अहिले पूरा विश्वको नजर चीनमा केन्द्रित छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 8 वर्षपछि चीन राजधानी पुगेका छन्। उनको भव्य स्वागत गरिएको छ। उनको विमान बेजिङको क्यापिटल इन्टरनेसनल एयरपोर्टमा अवतरण गरेको छ, जहाँ चिनिया उपराष्ट्रपति हान जेङ र चिनिया कूटनीतिज्ञ सी फेङले उनको स्वागत गरे। एयरफोर्स वानबाट ओर्लिँदा करिब 300 बालबालिका निलो र सेतो रङको युनिफर्ममा एयरपोर्टमा उपस्थित थिए। उनीहरूले अमेरिका र चीनको झण्डा फहराइरहेका थिए। ट्रम्पसँगै उनका छोरा एरिक ट्रम्प र बुहारी लारा ट्रम्प पनि उपस्थित थिए। यस क्रममा बालबालिकाले मन्डारिन भाषामा वेलकमको नारा लगाएका थिए। समाचार अनुसार चिनिया राष्ट्रपति सी जिनपिङ र ट्रम्प बीच बिहिबार र शुक्रबार अलग अलग चरणमा वार्ता हुनेछ। दुवै नेताबीच व्यापार, ताइवान, दुर्लभ खनिज पदार्थ, एआई र इरान युद्ध जस्ता मुद्दामा छलफल हुने सम्भावना छ। ट्रम्प 15 मेसम्म बेजिङमा रहनेछन्। यो 2017 पछिको उनको पहिलो चीन भ्रमण हो। व्हाइट हाउसका अनुसार चीन भ्रमणका क्रममा राष्ट्रपति सीले ट्रम्पको सम्मानमा स्टेट डिनर आयोजना गर्नेछन्। चीनमा यस्तो स्टेट डिनरलाई ठूलो कूटनैतिक सम्मानको रूपमा हेरिन्छ। यस्ता कार्यक्रम सामान्यतया बेजिङको ग्रेट हल अफ the पिपलमा आयोजना गरिन्छ, जहाँ चीनको उच्च नेतृत्वले विदेशी अतिथिको स्वागत गर्छ। यसमा दुवै देशका उच्च अधिकारी, व्यवसायी प्रतिनिधि र विशेष अतिथिहरू सहभागी हुन्छन्। कूटनैतिक विशेषज्ञहरूका अनुसार कुनै विदेशी नेताको लागि चीनले जति ठूलो औपचारिक स्वागत गर्छ, त्यसलाई सम्बन्धको महत्वको संकेत मानिन्छ। स्टेट डिनर मार्फत चीनले अमेरिकासँगको सम्बन्धलाई रणनीतिक स्तरमा महत्व दिइरहेको सन्देश दिन खोज्दैछ। ट्रम्पको पहिलो कार्यकालमा सन् 2017को चीन भ्रमणका बेला पनि राष्ट्रपति सीले उनको सम्मानमा विशेष स्वागत कार्यक्रम राखेका थिए। ट्रम्पसँगै इलन मस्क, एप्पलका सीईओ टिम कुक र बोइङका सीईओ सहित 17 जना ठूला अमेरिकी व्यवसायी पनि चीन गएका छन्। तर चिप कम्पनी एनभिडियाका सीईओ जेन्सन हुआङ भने यो भ्रमणमा सहभागी छैनन्। यो भ्रमणमा 9 लाख करोड रुपैयाँ भन्दा बढीको बोइङ विमान डिल हुन सक्नेछ। चीनले 500 बोइङ 737 म्याक्स, 100 बोइङ 787 ड्रिमलाइनर र केही 777 एक्स वाइड बडी विमान खरिद गर्न सक्नेछ। यदि सम्झौता भए यो इतिहासकै सबैभन्दा ठूलो विमान सम्झौता हुनेछ। यसैबीच ट्रम्पले इरानसँग चलिरहेको युद्ध समाप्त गर्न आफूलाई चीनको सहयोग आवश्यक नभएको बताएका छन्। ट्रम्पले यो कुरा वासिङटनबाट बेजिङ प्रस्थान गर्दा भनेका थिए। पत्रकारहरूसँगको कुराकानीमा ट्रम्पले भने, मलाई लाग्दैन कि हामीलाई इरानको मामिलामा कसैको सहयोग चाहिन्छ। अमेरिकाले यो युद्ध जसरी पनि जित्नेछ। ट्रम्पलाई अमेरिकामा जनताको आर्थिक समस्याले उनीहरूको निर्णयलाई प्रभावित गरिरहेको छ कि भनेर सोधिएको थियो। जवाफमा उनले भने, म अमेरिकीहरूको आर्थिक अवस्थाको बारेमा सोच्दिन। म एउटै कुरा सोध्छु, इरानसँग परमाणु हतियार हुनु हुँदैन। अमेरिकी विदेश मन्त्री मार्को रुबियो ट्रम्पसँगै चीन पुगेका छन्। विशेष कुरा के छ भने चीनले यसअघि नै उनै मार्को रुबियोमाथि प्रतिबन्ध लगाएको थियो। मार्को रुबियो पहिले अमेरिकी सांसद थिए। उनी प्राय चीनको आलोचना गर्थे। उनले उइगुर मुसलमान र हङकङ मुद्दामा चीन विरुद्ध आवाज उठाएका थिए। यसबाट रुष्ट भएर चीनले उनीमाथि प्रतिबन्ध लगाएको थियो, जसमा चीन प्रवेशमा रोक पनि समावेश थियो। तर अहिले चीनले नयाँ तरिका निकालेको छ। चीनले मार्को रुबियोको नाम चिनिया भाषामा लेख्ने तरिका ट्रान्सलिटरेसन बदलिदिएको छ। पुरानो नाममा लागेको प्रतिबन्ध नयाँ नाममा लागू हुन नदिन यस्तो गरिएको हो। उनको चीन यात्रा गर्न नदिन यो कदम चालिएको हो। यस भ्रमणको मुख्य एजेन्डा व्यापारिक कर विवाद रहेको छ। अमेरिका चीन व्यापार युद्ध अझै ठूलो मुद्दा छ। ट्रम्पले पहिले नै चिनिया सामानमा भारी कर लगाउने चेतावनी दिइसकेका छन्। दुवै देशले व्यापारिक तनाव घटाउने विषयमा छलफल गर्न सक्छन्। यस्तै ताइवानलाई लिएर पनि दुवै देशबीच तनाव छ। ट्रम्पले सी जिनपिङसँग 11 अर्ब डलरको अमेरिकी हतियार प्याकेजबारे कुरा गर्ने बताएका छन्। चीनले ताइवानलाई आफ्नो भाग मान्दै आएको छ। ताइवानमा अमेरिकी हतियार बिक्रीको निरन्तर विरोध चीनले गर्दै आएको छ। रेयर अर्थ मिनरल्स इलेक्ट्रिक गाडीलाई नभई हुँदैन। चिप्स र रक्षा उद्योगका लागि यो अत्यन्त महत्त्वपूर्ण छन्। चीन यसमा विश्वको सबैभन्दा ठूलो आपूर्तिकर्ता हो। यसमा अमेरिकाले चीनसँग आफ्नो निर्भरता घटाउन चाहन्छ। एआई र सेमिकन्डक्टर प्रविधिमा पनि दुवै देशबीच प्रतिस्पर्धा बढेको छ। चीन अमेरिकी किसानहरूका लागि ठूलो बजार हो। व्यापारिक युद्धपछि चीनले अमेरिकी सोयाबिन खरिद घटाएको थियो। अब ट्रम्प प्रशासनले कृषि निर्यात बढाउने प्रयास गर्न सक्छ। अर्कोतर्फ इरानबाट तेल खरिदलाई लिएर अमेरिका र चीनबीच तनाव छ। ट्रम्प प्रशासनले यसअघिबाटै चीनले ठूलो परिमाणमा इरानी तेल खरिद गरेर तेहरानलाई आर्थिक सहारा दिइरहेको आरोप लगाइरहेको छ, जबकि चीनले यसलाई आफ्नो ऊर्जा आवश्यकतासँग जोडिएको विषय बताउँदै आएको छ।